महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय अपराध महाशाखाले राजधानी काठमाडौँमा हुने अपराध नियन्त्रणका लागि सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुखको जिम्मेवारी पाउनुभएका एसएसपी उत्तम सुवेदी र महानगरीय अपराध महाशाखा प्रमुखको जिम्मेवारी पाउनुभएका एसएसपी सहकुल थापाले काठमाडौँमा हुने सबै खालको अपराध नियन्त्रणका लागि सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको हो। दुवैले आइतबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गरी काठमाडौँको टोल टोलमा हुने गुण्डागर्दी नियन्त्रणको कामलाई पहिलो प्राथमिकतामा राख्ने योजना पनि अघि सार्नुभयो। परिसरका प्रमुख सुवेदीले टोल टोलमा गुण्डागर्दी गर्नेहरूको लिस्ट तयार पारिएको उल्लेख गर्दै यस्ता गतिविधिलाई नियन्त्रण गर्ने कामलाई उच्च प्राथमिकता दिने कार्ययोजना अघि सार्नुभयो।
काठमाडौँको चाहिँ मूल्याङ्कन गर्दाखेरि सङ्गठित रूपमा, पेसेवर रूपमा चाहिँ गुन्डागर्दीहरू विगतमा जस्तो जुन देखिन्थ्यो त्यस्ता कुराहरू न्यूनीकरण भएको। यसै गरी विभिन्न समूहको नाममा, भूमिगत हतियारधारी समूहको नाममा चन्दा असुली लगायतका अन्य कुराहरू, अपहरण जस्ता कुराहरूको न्यूनीकरण भएको अवस्थामा अहिले हामीले जुन भोगिरहेका छौँ सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ अलिक बढोत्तरी पनि भएको र त्यस्ता अपराधहरू पनि देखिएको प्रसङ्गमा हामीले हेर्दाखेरि के भने अलिकति टोल टोलमा अलिकति उदण्ड स्वभावको मान्छे, कोही कोही ड्रग युजर भएको नाताले अथवा कोही विभिन्न चेतनाको कमीले हुनसक्छ, अलि उदण्ड हुने मान्छेलाई थर्काउने कुट्ने दुई चारजना ग्रुप हुने खालको प्रवृत्ति देखाएको हुनाले हामीले अब भन्नलाई त टोले गुन्डा भनेर अब अर्को शब्द के दिनु, हाम्रो नेपाली ठेट शब्द त्यही हो। टोल टोलमा अलिकति गुन्डागर्दी गर्ने त्यस्ता मान्छेहरूको चाहिँ केही प्रभावहरू चाहिँ देखिएको र हाम्रो के छ भने विगतको इतिहास हेर्दा पनि हामीले टोलकै लेभलमा गुन्डा हुँदा हुँदै उसलाई चाहिँ कानुनको दायरामा ल्याएर अथवा सकारात्मक बाटोमा कुनै न कुनै रूपमा राख्न सकेनौँ भने पछि त्यस्तै गुन्डाहरूको चाहिँ समूह चाहिँ सङ्गठित रूपमा भएर ठुल्ठुला अपराधहरूमा चाहिँ संलग्न हुने भएको देखिन्छ। त्यसैले हामीले समुदाय प्रहरी साझेदारी अन्तर्गत पहिलो चरणमा हामी समुदाय बुझाइ नै गर्छौँ। हामीसँग त्यस्ता व्यक्तिहरूको चाहिँ लिस्टहरू पनि हामीलाई प्राप्त भएको छ, केही सूचनाहरू पनि प्राप्त भएको छ, गुनासाहरू पनि प्राप्त भएको छ। त्यस्तो गुनासाका मान्छेलाई हामीले कम्युनिटी पुलिस पार्टनरसिप कार्यक्रम अन्तर्गत, समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समुदाय बुझाइ अभिभावकको सामने पनि त्यो गर्छौँ र अटेर गर्ने त्यति गर्दा पनि नगर्नेलाई चाहिँ उसले गरेको कसुरको आधारमा कानुनको दायरामा ल्याएर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सुधार्ने र हाम्रो अन्तिम उद्देश्य भनेको उही शान्त समाज बनाउनेतर्फ यस्ता विकृतिहरूलाई पनि हामी न्यूनीकरण गर्छौँ।
त्यसैगरी महानगरीय अपराध महाशाखाका प्रमुख थापाले साइबर अपराध, आर्थिक अपराध र समाजमा भइरहेका सबै खालको अपराध नियन्त्रणका लागि महानगरीय प्रहरी परिसर काठमाडौँसँग सहकार्य गरेर अघि बढ्ने बताउनुभयो। उहाँले त्यसका लागि दुवै निकायबीच आवश्यक योजना र कार्यक्रम तय गरिएको पनि बताउनुभयो।
साझा लक्ष्य र साझा रणनीतिक कार्यनीतिक सबै कुरा क्रियाकलापहरू साझा हुन्छ। त्यो साझा कार्यक्रम भनेको के हो, साझा नीति भनेको के हो, साझा लक्ष्य भनेको हाम्रो के हो भन्दा उपत्यकालाई शान्ति सुरक्षा स्थापना गर्ने, अमन चैन कायम राख्ने, यति मात्र होइन, विशेष गरी काठमाडौँलाई चाहिँ एउटा राजधानीमा हुनुपर्ने सबै किसिमको सुविधाहरू सर्वसुलभ रूपमा सुरक्षित ढङ्गबाट सबैले त्यसलाई युज टु गर्न सक्ने अथवा त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने एउटा वातावरण बनाउनको लागि हामीले त्यो एउटा साझा मिसन लिएर हामी अगाडि बढेका छौँ। अब यसको लागि हामीले के के गर्छौँ, हामीले के के गर्नुपर्छ भन्दा हाम्रा भिजनहरू पनि छन्। अघि धेरै कुराहरू परिसर प्रमुखहरूबाट आइसकेको छ। धेरै कुराहरू उहाँले भित्रै माइक्रो लेभलमा भित्री रूपमा यो यो पर्टिकुलरली यो यो गर्छु समेत भनिसक्नु भएको छ। पर्टिकुलरली भन्दा पनि हामीले यो मिसनलाई सफल पार्नको लागि हाम्रा भिजनहरू हाम्रा के गर्छौँ, हाम्रो आर्थिक क्राइमहरू छ, अहिले देखिएको आर्थिक क्राइम, त्यसपछि सामाजिक अपराध, आर्थिक अपराध र साइबर अपराध, त्योदेखि बाहेक धेरै अनगिन्ती लुकेका अपराधहरू छन्।
परिसर प्रमुख सुवेदी र अपराध महाशाखा प्रमुख थापाले कार्यभार सम्हालेपछि पहिलो पटक संयुक्त पत्रकार सम्मेलन गरी काठमाडौँमा शान्ति सुरक्षा कायम हुने गरी सहकार्यका साथ काम गर्ने प्रतिबद्धता जनाउनु भएको हो। परिसरका प्रमुख सुवेदीले टोल टोलमा हुने गुण्डागर्दी अहिलेको लागि समस्याको रूपमा देखिएकाले त्यसको समाधानका लागि आवश्यक योजना तयार गरिएको पनि जानकारी दिनुभयो।